Good morning everyone. आज चाहिँ यस्तो राम्रो मौसम खुलेछ हो। अनि यहाँ चाहिँ मैले दुध राखेको, तर आगो बलेको रहेन रहेछ। ठिकै भयो, म माथि गएको थिएँ। सो लुगाहरू मैले चाहिँ यहाँ सुकाइरहेको छु आधा उधी, आधा उधी सुकाउनै बाँकी छ एलेक्सको बाबाको लुगाहरू। मेन चाहिँ आज चाहिँ एकदम सरसफाइतिर मात्रै छ मेरो काम हो। मान्छे आउने भएपछि लुगाहरू त सुकाउनु पऱ्यो नि, धुँदा धुनु सकिँदैन। अब पानी पिउनु पऱ्यो म चाहिँ। निकालेर बाहिर खोलेर राख्नु पऱ्यो। कोही बोलीले फसाइदिन्छ, कोही बोलीले गर्दा जीवन। बाहिर खोलेर राखेर मात्र खाना राख्नु पऱ्यो। उफ। घाम न अझ त लाग्छ कि। यो बाइक पनि धुनु पर्ने छ हो, पुछपाछ गरेर। कति काम छ अझ मेरो आज। मेरो चिम्टी र काइँयो मैले हिजो नुहाएदेखि नभेटेको कहाँ छ छ, मरिपे गए पनि भेटेको छुइनँ। खोजी मार्दा पनि। ल, यो पाक्दै गर्छ। कहाँ त गयो हौ? अब अहिले चाहिँ 7:45 समथिङ त्यस्तै कति भयो। अनि अब चाहिँ मेरो बाबुलाई चिउरा भुटिदिइराख्नु पर्यो, चुलो खाली भएको बेला हो। यो सफा गरेर खाना पाक्यो, सब्जी रेडी छ पकाउनु लागि। यो अहिलेदेखि उ गर्दै गएन, मान्छे उठेकै छैन। दाल बसाउनु पर्यो। छोरी मेरी। बिहानभरि सुतेर अब एकछिन त पर्खिन सक्छ होला नि। दाल पकाएर मात्रै दिन्छ। छोरी मेरी सुनका फुल जस्ती बाबुलाई। भरि सुत्नुलाई चाहिँ निन्द्रा पुगेको छैन? आमामामा, 9 बज्नु लागिसक्यो, अहिले मै उठ्दैछ। लु छिटो खाऊ। म तरकारी पकाउँछु अब। यस्तो सुकाउने दिन्छ। तरकारी पाक्यो, चटनी, दाल, खाना। अब बेबीलाई माम दिनु पर्यो। बास।
यो चाहिँ साथीहरू, आज चाहिँ यहाँनिर सबै यसको चाहिँ न्वारन गर्नुपर्ने छ कि। अस्ति भर्खर पनि उ गरेको, तर पानीले भिजेर सब कहाँबाट त्यो बच्चिटो पानी के पानीले सब भिज्छ कि। अन्त त्यही भएर अब बाबे आउनुभन्दा अगाडि यसको पनि पूजा गर्नुपर्ने छ यहाँनिर।
बिजी छु म।
आज त नि सरसफाइको दिन भयो त। खोलिदिइहाल्नु पर्यो। यो चाहिँ तिल र चटनीको टमाटर चटनी हो, तिल र टमाटरको चटनी। भात खाएपछि आराम। कति साह्रो किचेको। बुढा भइसक्यो, ढाडे बिरालो भइसक्यो, अहिलेसम्म दुध खोज्ने मान्छेलाई त म। आमा, एकछिन आराम गर्छु भनेको झप झप निन्द्रा लागेर झन्डै मात्र मरेँ। गोबरको अब आम्मामा, साह्रो मजाले पो काँक्रा त खाँदो रहेछ त यसले पो गजब गरी। खेताला पनि तिज लागेछ। घाँसमा हिँड्नुभयो कि दाउरामा तुम्मा? साह्रो मजाले किवी त फलेछ यो साल त, झन् अलिक खुल्ला भयो पनि होला पोहोर त काँक्राले। निन्द्रा लागेर हत्तु भयो, बरु यता यता आएर घाँसहरू अलिअलि चिलाउनु पऱ्यो। सो साथीहरू, सबैजनालाई देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली नारीहरूलाई ह्याप्पी तिज। हाम्रोमा चाहिँ खासै मनाउँदैन, महत्त्व पनि हुँदैन तिज न सिज। सो अब सुरु गरौँ ल। मेरो हातहरू काटेर सबै ढुटो भइसक्यो। लाग्दैन लाग्दैन भन्दै कत्रो पो लाग्यो त। टन्टला। गर्मीमा त्यो पन्जा लाएर काट्नु पनि मुस्किल हौ।
यो घाँस भने चाहिँ जति काट्यो त्यति आउँछ, जति काट्यो त्यति आउँछ। यहाँनिर सुनबारुलाहरू धन्न तिजको दिनैमा चिल्नु चाहिँ चिलेन, भन न यसरी घाँस मात्र के काटेको थिएँ, भोनो नो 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 आइगयो। त्यही भएर अब हतार, ओइ हतार जानु पऱ्यो। अहिले चिल्यो भने त फेरि बाउको बे देख्छ हो। आमामामा, मेरो डोको गह्रौँ भएको कि घाँस गह्रौँ भएको कि। गर्मी। आमामामा, अब भदौरे घाम। डह्रो लाग्नु थाल्यो। चुप लाग न, अहिले त्यत्रो खाएर बसिरहेछ। आमामामा गर्मी। म चाहिँ अहिले आइपुगेको साथीहरू, मेरो चाहिँ बाबु सुते उठेको छैन होला, खुट्टा धुनु पर्यो। एक बारी घाँस ल्याइसक्यो मान्छे। गर्मी भयो। के को हेर्नु न, त्यता होइन हौ, पल्टी झर्छ होला। म त यसलाई त के चाहिँ गर्नु नि, कुट्नु पनि कति कुट्नु गरिनँ, छिटो उठ्यो होला सबै लुगा भिजाएर। हाम्रो चाहिँ मकैहरू चाहिँ यसरी सुकाउँछ क्या अब वरिपरि नै सबै पर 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 परदेखि यता वारपार यसरी सुकाउँछ। बाबु, अब यो एलेक्सले यहाँ राख्नु दिँदैन। यो तपाईँहरूलाई कतिलाई थाहा छ थाहा छैन कमेन्ट गर्नुहोला साथीभाइहरू, तपाईँहरूलाई थाहा छ भने। नछुवा छे। साह्रो राम्रो गरी भएछ, राम्रो गरी। ह्यात एलेक्स त म त। खाना पाक्दैछ साथीहरू। तरकारी चाहिँ हाम्रोमा यस्तै त्यस्तै छन्। मिठो मिठो। ल, तरकारी पाक्यो रे बाबा। दही पो सार्नु पर्ने थियो साँच्चै, अलिकति त्यसमा माउ राखेर। मेरो छोराले चाहिँ माम खाइसक्यो। अनि म त्यत्तिकै पनि आजभोलि अस्तिभन्दा मेरो वेट डबल हुन लागिसक्यो, तैपनि मलाई यस्तो चाउचाउ पिरो बनाएर खानु मन परिरहेछ, त्यो पनि मुराइसँग भुजासँग। अब यस्तो छ, तर कोही बात छैन साथीहरू, म दसैँ तिहारपछि सर्लक्कै घट्छु। यो पो त खोइ त। मलाई चाहिँ यस्तो खाना एकदमै मनपर्छ। यति साह्रो खाएर पनि सुतिसकेको छ। सो साथीहरू, म पनि अब सुत्छु। अहिले चाहिँ 10:30 हुन लागिसक्यो। म चाहिँ भिडियो एडिट गर्दै थिएँ अनि एन्डिङ गर्नु बाँकी रहेछ। सो आजलाई चाहिँ यति नै।